अहिले चाहिँ अधिकांश अविवाहित महिलाहरू चाहिँ विवाहित पुरुषको प्रेममा रहेको छ। यसलाई अझ यसरी भनौँ, विवाहित पुरुषले चाहिँ विभिन्न प्रकारको माया जालहरू बुनेर, जाल प्रपञ्चहरू रचेर चाहिँ अविवाहित महिलाहरूलाई चाहिँ आफ्नो प्रेममा पारिरहेको छ। जसमा चाहिँ विवाहित पुरुषले चाहिँ मेरो आफ्नो सम्बन्ध चाहिँ अहिलेको जुन श्रीमती छ उहाँसँग राम्रो छैन, हाम्रो चाहिँ सम्बन्ध विच्छेद हुन गइरहेको छ र सम्बन्ध विच्छेद अब छिट्टै भइसके पश्चात तिमीसँग विवाह गर्ने हो, तिमी नै मेरो जीवनको सर्वस्व हौ, तिमीसँग मेरो विचार मिल्छ भनेर चाहिँ विभिन्न प्रकारको आश्वासनहरू देखाएर बाचा कसमहरू खाएर चाहिँ अविवाहित महिलाको चाहिँ विश्वास जित्ने र यसरी विश्वास जितिसके पश्चात, माया बसिसके पश्चात चाहिँ अविवाहित महिलाबाट चाहिँ आफ्नो फिजिकल निड पुरा गर्ने र पुरा भइसके पश्चात त्यो अविवाहित महिलालाई फेरि त्यसै त्यो उसकै जिन्दगीमा लथालिङ्ग छोड्ने अनि आफू फेरि आफ्नो पहिलो श्रीमतीतर्फ लाग्ने घटना चाहिँ दिन प्रतिदिन घटिरहेको छ। र यसरी प्रेममा धोका खाइसके पश्चात चाहिँ अहिलेको जुन अविवाहित महिलाहरू हुनुहुन्छ उहाँहरूले मलाई धेरै म्यासेज गर्नु भइरहेको छ, मलाई चाहिँ यस्तो यस्तो भयो, यसबाट कसरी मैले जस्टिस पाउने, कसरी न्याय पाउने भनेर मलाई निरन्तर धेरै म्यासेज आएको कारणले गर्दाखेरि मैले आजको यो भिडियो तपाईँलाई सतर्क बनाउनको निम्ति, अर्थात् यदि तपाईँ पनि त्यसरी नै विवाहित पुरुषको प्रेममा हुनुहुन्छ भने तपाईँलाई सतर्क बनाउनको निम्ति आजको यो भिडियो मैले तयार पारिरहेको छु। त्यसैले आजको यो भिडियो चाहिँ अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यदि कुनै विवाहित पुरुषले चाहिँ आफ्नो पहिलो पत्नी हुँदाहुँदै त्यो पत्नीसँग चाहिँ सम्बन्ध विच्छेद नै नगरी चाहिँ कुनै अविवाहित महिलालाई चाहिँ आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ, विवाह गरेर चाहिँ ल्याउनुहुन्छ भने यस्तो बेला चाहिँ त्यो ल्याउनेसँग पनि र आउनेलाई पनि चाहिँ बहुविवाहको मुद्दा चल्छ। किनकि हाम्रो कानुनले चाहिँ के भन्छ भन्दाखेरि पहिलो पत्नी हुँदाहुँदै दोस्रो पत्नीलाई चाहिँ ल्याउनु हुँदैन, दोस्रो विवाह गर्न पाइँदैन भनेर चाहिँ हाम्रो कानुनले बहुविवाहलाई चाहिँ वर्जित गरेको छ। र यदि त्यसरी बहुविवाह गरेको खण्डमा चाहिँ त्यो गर्नेलाई पनि, अर्थात् त्यो केटालाई पनि र बिहे गरेर आउने केटीलाई पनि, अर्थात् कान्छीलाई पनि चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र रु 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको जरिवानाको व्यवस्था गरेको छ। र यसरी नै मैले भन्नुको अर्थ के हो, यदि तपाईँ विवाह यो जुन विवाहित पुरुषको प्रेममा हुनुहुन्छ भने पहिला बुझ्नुहोस् सम्बन्ध विच्छेद भयो कि भएन भनेर। सम्बन्ध विच्छेद यदि भएको छैन भने तपाईँ प्रेममा भर्खर भर्खर पर्दै हुनुहुन्छ भने छोडिदिनुहोस्, पहिला सम्बन्ध विच्छेद गरेर आउनुहोस् अनि मात्रै त्यसपछि मात्रै मसँग प्रेममा पर्नुहोस्, यदि पर्नै छ भने पनि। नत्र भने पहिलो पत्नी हुँदाहुँदै तपाईँ त्यसरी चाहिँ उसको जिन्दगीमा गएर चाहिँ आफ्नो पनि जीवन बर्बाद गर्दै हुनुहुन्छ, उहाँको पनि जीवन बर्बाद गर्दै हुनुहुन्छ। र यसलाई कानुनले पनि।